एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री विष्णु पौडेलले सोमबारबाट आठौं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। आठौं पटक मन्त्री बनेका उनी पाँचौं पटक अर्थमन्त्री बनेका हुन्। उनी एमालेबाट पटक पटक मन्त्री बन्ने नेतामा पर्छन्। उनले अर्थ बाहेक जलस्रोत, रक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन जस्ता महत्त्वपूर्ण मन्त्रालय पनि सम्हालिसकेका छन्। उनी पहिलो पटक 2072 कार्तिकमा अर्थमन्त्री बनेका थिए भने 2077 असोजमा दोस्रो पटक अर्थमन्त्री बन्ने सौभाग्य प्राप्त गरेका थिए। त्यस्तै 2078 जेठमा तेस्रो पटक अर्थमन्त्री बन्दा 2079 पुसमा चौथो पटक उपप्रधान सहित अर्थमन्त्री बनेका थिए। फेरि यसपटक पनि पौडेल उपप्रधान सहित अर्थमन्त्री बनेका हुन्। अर्थमा उनको छुट्टै लोकप्रियता छ। हुन त उनी अर्थतन्त्रका बारेमा धेरै जानकार छैनन्। अर्थतन्त्रको विज्ञता नभए पनि विगतको कार्यकुशलताको आधारमा उनी निजी क्षेत्रसँग समन्वयकारी भूमिका निभाउन सक्ने खुबी भएको र मुलुकको आर्थिक क्षेत्रलाई गहिरोसँग बुझेका मन्त्रीको रूपमा लिइन्छ। अर्थमन्त्रीका रूपमा पौडेल भाग्यमानी रहँदै पनि आएका छन्। अर्थतन्त्रको ऐना मानिने सेयर बजारले उनलाई निकै साथ दिँदै आएको छ। यसपटक पनि उनलाई सेयर बजारले राम्रो साथ दियो। खासगरी सेयर बजारले उनको आगमनलाई एक हिसाबले सेलिब्रेट नै गर्ने गरेको छ। यसपटक फेरि पनि अर्थतन्त्र सङ्कटको बेला पौडेलको अर्थ मन्त्रालयमा प्रवेश भएको छ। अर्थतन्त्र शिथिल भएको अवस्थामा अर्थमन्त्री बनेका पौडेलका अघि चुनौतीका चाङ छन्। 4 महिना अर्थ मन्त्रालयको बागडोर सम्हालेका यसअघिका अर्थमन्त्री वर्षमान पुनले शिथिल अर्थतन्त्रलाई लयमा ल्याउन सकेनन्। त्यसभन्दा अघिका 11 महिना अर्थ मन्त्रालय सम्हालेका प्रकाश शरण महतले पनि उल्लेखनीय परिवर्तन ल्याउन सकेनन्। त्यसैले अनुभवी अर्थमन्त्रीको रूपमा हेरिएको पौडेल यस भूमिकामा आउँदा देशको समग्र अर्थतन्त्रलाई नयाँ दिशामा लैजाने सबैको अपेक्षा छ। अर्थ मन्त्रालय भनेको देशको ढुकुटी सम्हाल्ने मुख्य निकाय मात्र नभई समग्र देशको अर्थव्यवस्थालाई दिशा निर्देशन गर्ने जिम्मेवारी पनि यसको काँधमा हुन्छ। त्यसैले पदभार ग्रहण गर्दै गर्दा मुलुकको अर्थतन्त्र सुधार गर्ने प्रमुख चुनौती उनको काँधमा आइपरेको छ। अहिले अर्थतन्त्रमा देखिएको चुनौती र समाधानका उपाय पनि प्रष्ट छन्। केवल कार्यान्वयन हुन आवश्यक छ। लामो समयदेखि जकडिएको अर्थतन्त्रलाई चलायमान गरेर ल्याउन निश्चय नै केही समय लाग्ने नै हुन्छ। तर पनि नयाँ अर्थमन्त्रीले अर्थतन्त्र चलायमान बनाउन कहाँ कहाँ समस्या छन् र तिनीहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्नेमा प्रतिबद्ध हुन आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।